डिप्रेसनको रोगी भन्दै ठगेपछि।
मर्न त बाल भयो त हामीलाई। ए आमा छ्या, बस्ने इज्जत गर्दैन जसले आफू मै हुँ भन्छ नि, त्यसको त्यस्तो पायो भने त दिइहाल्छ।
तर म त प्यारी, म नगर्ने, म त होस् बिचरा।
म नेता लाएर नै गर्छु, तपाईँको मोबाइलको प्रुफ हो के खोतालेर भित्तो पोस्टर बनाएर मैले नै गर्छु क्या।
बरु आएर आएर होइन, तपाईँले मेरो मोबाइल खोसेर हेर्नु नै भएन, भेटेर देख्नुभयो भने त बरु होला।
अब
तर म बिचरा डिप्रेसनको रोगी हुँ भन्दै दुनियाँलाई लुटेर बिचरा, अनि त्यही मैले देखाइदिएँ भने त बिचरा झन् डिप्रेसन हुन्छ।
होइन, बाल भोगै मऱ्यो नि हामीलाई के मतलब।
मैले त नि मङ्गला, मैले त सुनेको कि म त बिहोस भएको, म त डरले त।
मसँग 1 घन्टा कति मिनटको रेकर्ड छ है।
त्यो चाहिँ प्रुफ राख्नुपर्छ है, डिलिट गर्ने।
त कुन चाहिँ मुर्दा र मिना मगर भन्ने त यहाँबाट कुदिहाल त,
यस्ता मान्छेहरूको त टक्क पारेर राख्नुपर्छ।
कुदिहाल हो भन्छेस्। ओइ सरिताको सरिता, त पनि कुदिहाल फेके, दुईटा फलो लिएर आउँछेस्। तिमीहरू को हो भन्ने त चिनिन्छ कि, तर
बा तिनीहरू नै आइडी बनाएर लिएर आएका हुन् कि डिप्रेसनको रोगी छु म हजुर भन्दै।
औषधि खाँदैछन् रे कोही कोही मान्छेले त राम राम पहिल्यैदेखि धनमा, अहिले त घरमा संसार भएको है भन्यो भने के भन्दिनँ नाम नबोला।
होइन के त्यो जुन मान्छेले सामाजिक सञ्जालमा भ्रममा बनाएको छ नि, त्यो मान्छेको यथार्थ बाहिर हो भने साँच्ची होला, काठमाडौँ छोडेर हिँड्छन् होला।
Video call, video call.
Video कलमा नुनु गर्ने, अनि नुनु गरेर नुनु गरिसकेपछि मात्रै मोबाइल कतिखेर काटिने अरे।
मोबाइल डेड भइसकेपछि के, ब्याट्री सकिसकेपछि।
ओइ मलाई पठाउनु न यार, त्यो त भरे बेलुकै राखिदिन्छु म त, पोस्टर बनाइदिन्छु।
म त नपठाउने केटी, भद्रगोल हुन्छ त्यो पठाएपछि।
त्यो कबिता बहिनी पनि लास्टै नहुँदो रहेछ यार।
होइन, यस्तो क्या मङ्गला सिस्टर,
कस्तो होला मान्छेको डिभोर्स हुन्छ त्यो पछि, अनि बुढाबुढीको डिभोर्स भयो भने तनाव हुँदैन।
हो कसैको
होइन, आफू चाहिँ साथी साथी जीवनमा कतिलाई त्यस्तो गर्नु पर्ने परिहाल्छ नि।
होस् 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 माया, प्लिज, म चाहिँ नगर्ने बिचरा, नहोस् बिचरी
अनि गएको
त्यस्तो
गरेर
पक्कै म अब एक दिन एक महिनापछि म आउँदैछु।
गर्नु हुँदैन। उस यस्तो के मङ्गला बहिनी, तिमीलाई कसैले गलत सोध्छ, तिमीलाई कसैले गलत भन्छ भने गलतको गलत नै उपहार किन दिने? राम्रो फुलले हान्दा पनि त राम्रो
हो।
ए त्यसलाई के अरे यो सोझो उम्लाले घिउ आउँदैन भने बङ्ग्याउन त तरिकाले जान्नुपर्छ के।
बन्छ।
जो आफू सही छैन भने अनि अर्कालाई चाहिँ औँलो ओठ्याएर नराम्रो बोलेर आफू चाहिँ सही बन्न खोज्ने कोही पनि हुँदैन। हो म पनि यस्तो छु है भनेर सोचेर चाहिँ अर्कालाई औँलो उठाउँदा चाहिँ ठिक होला जस्तो लाग्छ ल मलाई चाहिँ।
त्यस्तो होइन,
त्यो गर्नु हुँदैन प्यारी रे। होइन बिचरा, म गर्दिनँ बिचरा, नगर्ने होइन, नगर्ने।
गर्नुपर्छ, म त गर्दिनँ हो, छोड्दै छोड्दिनँ। मलाई जसले जसले देवीलाई ठोक्छ त्यसको त्यसको पायो भने त मैले ठोकिहाल्छु। केदेखि त म त भरे बेलुकै तस्बिर सजाइदिन्थेँ, दिँदैनन् र।
त्यो
तर दुईजनाको छ, तर उनीहरूले मलाई केही पनि भनेको छैन।
यस्तो हो, कोही पनि छोरी मान्छेको हामीलाई कसैले नराम्रो भन्यो, हामीले त्यसलाई नराम्रो नै गर्नुपर्छ भन्ने छैन। उसको पनि उसको लाइफ हो, उसले गरोस्, तर उसले आदर्शका कुरा चाहिँ प्लिज नगरोस्, त्यति हो।
ए हुँदैन, त्यस्तो लाइफ हो होइन।
सबैजनाको अनुहार नदेखेपछि म के अनुहार देखेँ लुक्छु।
देविकालाई कति भनेको छ,
कुकुरहरूको पछि लाग्नु हुँदैन, आफ्नो नराम्रो हुन्छ अरे। हो नि सिस्टर, मैले होइन, मैले यस्तो के अब उनीहरूले कति भनेको कुराहरू त युट्युबमा टिकटकमा आएको छ नि त होइन, तर मैले चाहिँ उनीहरूलाई केही पनि भनेको छैन। उनीहरूले मलाई भनेको त सबै मैले सुनेको छु होइन। उनीहरूले कति भनेको छन् भन्ने मसँग रेकर्डहरू पनि छ होइन। कस्तो भनेको छ, मेरो एउटा व्यवसाय मैले गर्दै जाँदाखेरि होइन, एउटा व्यवसाय गर्दाखेरि पनि विदेशबाट आउने मान्छेलाई यति यस्तो चक्लेट ल्याइदे, यस्तो ल्याइदे भन्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने अनेक भनेर त्यत्रो युट्युबमै टिकटकमै अब आएको छ उसले भनेको कुराहरू होइन। तर बिचरा त्यो मान्छेको कुराहरू सबै मैले पर्दाफास गरिदिएँ भने उसको श्रीमानबाट पनि डिभोर्स हुन्छ के।
घाउ न त छोडिदिनु न त, ऊ सही छ भने त मलाई किन भ्रममा राखिरहेछ त?
होइन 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 होइन, त्यो गर्नु हुन पाप हो, अपराध हो, अपराध हो बिचरा।
ए अपराध होइन, त्यस्ताहरूलाई त एकचोटि गिर्याउनु पर्छ, ओ सरी भन्ने बनाउनु पर्छ कि। ए मलाई दिनु त्यो, म गरिदिन्छु।
अनि डिप्रेसनको रोगी छु भन्दै गरे अरे, अनि झन् डिप्रेसन भयो भने झन् हामीलाई पाप।
ए भए हामीले बाल भयो त आफू गतिलो भएर बस्नु पर्यो, अर्कालाई किन औँला उठाउनु पर्यो त?
हो, एक्ज्याक्टली, ह्याप्पी सोल एकदमै राम्रो।
अरूले गुखायो भने तपाईँ नखानु कबिता सिस्टर। ओके हुन्छ, अहिलेसम्म तपाईँहरूले सुन्नुभएको छैन होला, मैले कसैलाई नराम्रो पनि भनेको छैन होइन। उनीहरूले भने पनि मैले एक कानले सुन्ने अर्को कानले उडाउने गरेको छु। अहिले त रेकर्डै गर्नु पर्दैन, आफू उनीहरूको लाइफ गएर सुन्नै पर्दैन क्या। अहिले त ठक्क ठक्क युट्युबमा आइहाल्छ, टिकटकमा आइहाल्छ, सुन्न पाइहालिन्छ पछि।
म नेपाल आएर कसम त्यो झिकेर पर्दाफास बनाउँछु। अब एक महिना कुर्नु, एक महिनापछि त म आउँछु। त्यहीँ हो आउने म अन्त जान्न। मेरो कोठा अगाडि हो हजुर। मलाई त सुइँ आउनलाई 10 मिनट नै लाग्दैन अष्टनारायण हलबाट।
होइन, मलाई चाहिँ के लाग्छ भने नि यस्तो के प्यारी, मैले कस्तो भने अरूले कसैले हामीलाई त्यस्तो गर्छ भने नि हामी मौन बस्नु नै राम्रो हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
जसले आफूलाई इज्जत गर्छ, सम्मान गर्छ, त्यसलाई इज्जत गर्ने हो। मन त बस्दै बस्दैन। जसले हामीलाई खरो रूपमा बाहिर बोलिरहेछ, भित्र अर्कै काम गर्छ भने त्यसको पनि देखायो भने ओहो यो नि यस्तो रहेछ भन्ने बनाइदिने हो। म त मरे पनि छोड्दैन।
यो आमा
आमा
समूहको बैठक पनि कहिले नसक्ने तेरीमा कुनै के एकछिन है, यो फेक हो।
होइन, यस्तो नराम्रो नसोच्नु ल। हाम्रो त त्यस्तो बैठक पनि होइन, मिटिङ पनि होइन, अनि झगडा पनि होइन, नराम्रो पनि होइन, होइन, यथार्थ कुरा हो।
तिमीहरूलाई आमा समूहको बैठक हुने ठाउँमा जाऊ,
हेर्नु होइन, यताउति सब हेर्नु हो।
जसको दिमाग जहाँ छ त्यहाँसम्म बोल्ने हो। एकदमै एक्ज्याक्टली कल्पना बानिया।
हो नि सिस्टर। साँच्चीकै तपाईँहरूको साथीहरू कता जानुभयो?
साथी को छ?
कस्तो हो र?
मलाई त उसले लिएर आएको, म चिन्दैन।
हो र?
हो नि, पहिला म आउँथेँ, आउँदैन नि। उसले लिएको।
होइन क्या, म उता बाहिर गएको बेला तिनीहरू आएर मस्त खाएर गएछन्। म भएको भए त म दिन्थेन चिन्नु न जान्नु। अब फर्केर नि आएनन् कि तिनीहरू। यहीँ कोठा यहीँ अगाडि गरे त,
साह्रो बनाइदियो।
कोठा यहीँ अगाडिको घर अरे होइन।
आमचोकमा आउनु है, आमचोक। ओके।
हेलो हेलो दादा नमस्ते, के छ, आराम हुनुहुन्छ? यो दिपा शर्मालाई फलो गर्नु न सबैजनाले, के हो कि तपाईँहरू छ्या फलै गर्नु,
500जना हुँदो रहेछ, बरु मलाई अनफलो गरिदिँदा हुन्छ क्या पछि, अहिले चाहिँ फलो गरिदिनु न।
1000 पुऱ्याइदिनुहोस्। त्यो पछि मन नपरेपछि तपाईँहरूले ठक्क अनफलो गरिदिनु।
फलो गरिसक्यो होला।
दिपा शर्माको नयाँ आइडी हो यो साथीहरू होइन। ठक्क तपाईँहरूले 1000 पुऱ्याइदिनुहोस्। अनि उसको भिडियो मन नपरे, ऊ मान्छे नै नराम्रो लाग्यो, मन नपरे, अनि ठक्क 1000 पुगेपछि अनफलो गरिदिनु न है। माथि कबिता माथि तान्न मिल्छ भन्नु, सरी मैले चिनेको छैन हजुरलाई, तान्न त मिल्थ्यो तर चिनेकै छैन, नराम्रो नसोच्नु ल। सबैजनाले दिपा शर्मालाई फलो गरिदिनु त एकचोटि, कतिजनाले फलो गर्नुभयो सबैजनाले गरिदिनुहोस् न ल।
मलाई दिदी बहिनी कबिता के बहिनी 2 मिनट ल, मलाई यहाँ कल आयो।
Okay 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 okay.